कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको सुदूरपश्चिम प्रदेशमा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको जवाफ लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। एसईई परीक्षामा सुदूरपश्चिम प्रदेशमा सोध्न सकिने अति छोटो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह क, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, सामाजिक विविधताको अर्थ एक वाक्यमा लेख्नुहोस्। उत्तर, सामाजिक विविधता भनेको समाजमा विभिन्न जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग र परम्परामा मानिसहरूको सहअस्तित्व हुनु हो। प्रश्न नम्बर 2, दिगो विकासको अवधारणा अनुसार विकास योजनाहरू सञ्चालन गर्न उपयुक्त हुन्छ किन? आफ्नो धारणा एक बुँदामा लेख्नुहोस्। उत्तर, दिगो विकासको अवधारणा अनुसार विकास योजनाहरू सञ्चालन गर्नु उपयुक्त हुन्छ किनभने यसले वर्तमान आवश्यकता पूरा गर्दै भविष्यका पुस्ताको आवश्यकतामा असर नपार्ने गरी स्रोत साधनको संरक्षण र सदुपयोग सुनिश्चित गर्छ। प्रश्न नम्बर 3, मानव बेचबिखन रोक्ने दुई उपाय लेख्नुहोस्। उत्तर, मानव बेचबिखन रोक्ने दुई उपाय। 1, कडा कानुनी व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्नु। 2, जनचेतना अभिवृद्धि गरी सुरक्षित रोजगारी तथा यात्राबारे जानकारी दिनु। प्रश्न नम्बर 4, भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउन उपयुक्त हुने एक सन्देशमूलक नारा तयार पार्नुहोस्। उत्तर, भ्रष्टाचार होइन, इमान्दारितालाई रोजौँ। प्रश्न नम्बर 5, दिल्ली सम्झौता भएको कुनै एक प्रावधान उल्लेख गर्नुहोस्। उत्तर, दिल्ली सम्झौताको एक प्रावधान राणा र नेपाली काङ्ग्रेसको सहभागितामा अन्तरिम सरकार गठन गर्ने व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 6, बदलाको भावनाले अर्को दुर्घटना वा विध्वंस निम्त्याउँछ। यस भनाइलाई प्रथम वा द्वितीय विश्वयुद्धको उदाहरणबाट प्रष्ट पार्नुहोस्। उत्तर, प्रथम विश्वयुद्धपछि जर्मनीमाथि भर्साय सन्धिबाट कठोर बदला लिइएकाले त्यसको परिणामस्वरूप द्वितीय विश्वयुद्ध जस्तो ठूलो विध्वंस निम्तिएको हो। प्रश्न नम्बर 7, अन्तशुल्कको अर्थ एक वाक्यमा प्रष्ट पार्नुहोस्। उत्तर, अन्तशुल्क भनेको देशभित्र उत्पादन वा उपभोग गरिने वस्तु तथा सेवामा सरकारले लगाउने कर हो। प्रश्न नम्बर 8, वैदेशिक रोजगारीमा गएका तपाईको आफन्तले विदेशमा कमाएर पठाएको विप्रेषण रकमलाई सदुपयोग गर्न के सुझाव दिनुहुन्छ? कुनै एक सुझाव लेख्नुहोस्। उत्तर, वैदेशिक रोजगारीबाट आएको विप्रेषण रकमलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सुझाव दिन्छु। प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घको महासभाले गर्ने कुनै एक कार्य लेख्नुहोस्। उत्तर, संयुक्त राष्ट्रसङ्घको महासभाले अन्तर्राष्ट्रिय शान्ति र सहयोग सम्बन्धी विषयमा छलफल तथा सिफारिस गर्ने कार्य गर्छ। प्रश्न नम्बर 10, विश्वव्यापीकरणले नेपालको अर्थतन्त्रमा पारेको नकारात्मक प्रभाव न्यून गर्न के गर्नु पर्ला? कुनै एक सुझाव दिनुहोस्। उत्तर, विश्वव्यापीकरणका नकारात्मक प्रभाव न्यून गर्न स्वदेशी उत्पादन र उद्योगको संरक्षण तथा प्रवर्धन गर्नुपर्छ। प्रश्न नम्बर 11, तपाई बसोबास गर्ने क्षेत्रको वातावरणलाई प्रदूषण मुक्त बनाउन तपाईले खेल्न सक्ने एक भूमिका उल्लेख गर्नुहोस्। उत्तर, बसोबास गर्ने क्षेत्रलाई प्रदूषण मुक्त बनाउन फोहोर व्यवस्थापनमा सक्रिय सहभागिता जनाउने भूमिका खेल्न सकिन्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।